दशैंको महाअष्टमी पछिका दिनहरूमा भारी वर्षाको सम्भावना छ। आज पनि गण्डकी र लुम्बिनीका केही स्थानमा पानी परिरहेको छ। मंगलबार बिहान मनाङको तालगाउँमा पछिल्लो एक घण्टामा 5.6 मिलिमिटर र बाँकेको भगवानपुरमा पछिल्लो एक घण्टामा 6 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी तथा तराई भूभागका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहितको वर्षाको सम्भावना रहेको छ। महाशाखाले भोलि बुधबारदेखि असोज 21 गतेसम्म भीषण वर्षाको सम्भावना रहेको उल्लेख गरेको छ। विभिन्न पूर्वानुमानका तीन प्रणालीबाट देशको मध्यदेखि पूर्वी भागसम्म भीषण वर्षाको सम्भावना औँल्याइएको हो। European Centre for Medium Range Weather फोरकास्टले मधेसमा मुसलधारे पानी पर्ने सम्भावना उल्लेख गरेको छ। त्यस्तै कोशी प्रदेशको राजधानी विराटनगरमा पनि ठूलो वर्षाको सम्भावना औँल्याइएको छ। आइसिओएन भन्ने अर्को प्रणालीको पूर्व अनुमान अनुसार भोलिदेखि असोज 20 गतेसम्म बागमतीदेखि कोशीसम्म अघिल्लो वर्ष असोजको जस्तै वर्षाको सम्भावना देखाएको छ। उसले काठमाडौँमा भारी वर्षा हुने प्रक्षेपण समेत गरेको छ। ग्लोबल फोरकास्ट सिस्टम GSM ले पनि यस अवधिमा पोखरादेखि झापासम्मै ठूलो वर्षाको सम्भावना देखाएको छ। एब न्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।